सार्वजनिक खरिद नवौं संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा खास गरिकन ठेक्काहरू लाग्दा जसले बोलपत्र खरिद गर्छन् उनीहरूको आर्थिक क्षमताको विषयमा, प्राविधिक क्षमताको विषयमा, कामका अनुभवहरूका विषयमा जे जे त्यसका प्रोभिजन हुन्छन् ती प्रोभिजनहरूको चाहिँ व्यवसायीहरूले वा कम्पनी फर्महरूले स्वयं घोषणा गरी कागजात तथा विवरण पेश गर्दा चाहिँ दुईटा व्यवस्था, एउटा पूर्व स्वयं घोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ र तर अन्तिम ठेक्का सम्झौता गर्दा चाहिँ लाइन अफ क्रेडिटको सुविधा भएको बैङ्कको पत्र पेश गर्ने व्यवस्था मिलाइएको छ। यसले व्यवसायीहरूलाई आफ्नो सम्पूर्ण क्षमताको बारेमा आफैलाई थाहा हुने हुन्छ र बढी पारदर्शी पनि हुन जान्छ, सरल पनि हुन्छ। यो खास गरिकन 2 करोड रुपियाँभन्दा बढीको निर्माण कार्यसँग सम्बन्धित खरिद सम्झौता गर्दा छनौट भएका बोलपत्रदाताले सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको ढाँचामा क्रेडिट लाइनको सुविधा प्राप्त भएको विवरण पेश गर्नुपर्ने व्यवस्था मिलाइएको कुरा हो। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा पनि यसमा छ, त्यो के भने योजनाहरू चाहिँ निर्माण प्रक्रियामा गइसकेपछि कतिपयले समयमै काम नसक्ने, म्याद थप गर्ने व्यवस्था पहिला थिएन। म्याद थप्न आउने अन्तिम बेलामा अथवा असार भइसकेपछि आउने, सकिन्छ सकिन्छ केही भन्न नपर्ने थियो। अब चाहिँ त्यसलाई आफ्नो कामको हिसाबले कुनै कम्पनी वा फर्मले आफूले जिम्मा लिएको काम गर्न म्याद थप्नुपर्ने हो वा नपर्ने हो भन्ने कुराको निम्ति उसले 15 दिनभित्र म्याद सकिनु 15 दिन अघि चाहिँ उसले अनिवार्य रूपमा निवेदन दिनुपर्नेछ र त्यो निवेदन उप चाहिँ 60 दिनभित्र चाहिँ सम्बन्धित निकायहरूले निर्णय गरिसक्नुपर्नेछ। म्याद थप गर्ने वा नगर्ने कारण समेत त्यसको खुलाउनुपर्छ। नगरेको हकमा, गर्दा त परेन। त्यसो हुँदाखेरि यदि त्यसरी म्याद थप भएन कारण बिना भने कर्मचारीहरू पनि, म्याद थप नगर्ने कर्मचारीहरू पनि कारवाहीको दायरामा आउने व्यवस्था मिलाइएको छ। अर्को पनि व्यवस्था के छ भने म्याद थप गर्दा 10% सम्म क्षतिपूर्ति लिने प्रचलन थियो, तर यसमा अब चाहिँ म्याद थप गर्दा क्षतिपूर्ति लिने व्यवस्था हटाइएको छ। तर पछिल्लो म्याद थपिएपछि सो म्यादभित्र पनि कसैले काम गर्न सकेन भने चाहिँ पहिलादेखिकै क्षतिपूर्ति भराइनेछ, यो व्यवस्था गरिएको छ। र अर्को चाहिँ म्याद थपको अवधिको हकमा गत साल जेठ 23 गतेबाट 1 वर्ष थप्ने भन्ने थियो, त्यसलाई अब चाहिँ म्याद थपिएको मितिले 1 वर्षभित्र भनेर यो कार्यान्वयनमा जानेछ। यी व्यवस्थाहरू गरिएका छन् जसले हाम्रो निर्माण क्षेत्रको काममा सहजता पैदा गर्ने र कामहरू तुलनात्मक रूपले छिटो छरितो र हिसाबले अगाडि बढ्ने प्रबन्ध गरिएको हो। अर्को सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा वित्तीय संस्था तथा गैर वित्तीय व्यवसाय तथा पेसाकर्मीको क्षेत्रमा नियमनकारी निकाय तोकिएको नेपाल सरकार मन्त्री परिषदको मिति 2075 7/25 को निर्णय सम्बन्धी सूचना सोही मितिमा नेपाल राजपत्रको अतिरिक्ताङ्क प्रकाशन गर्ने निर्णय गरिएको छ। कतिपय छुटेका चिजहरूलाई पनि त्यसमा कहीँ बार काउन्सिलले पनि त्यस्तो गर्न सक्ने गरी चिजहरू भएका छन्। अर्को साना विकास आयोजना कार्यान्वयनका लागि नेपाल तथा भारत सरकारबीच भएको सम्झौता कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकाय र ढाँचा तोक्ने निर्णय गरिएको छ। अर्थात् अब साना योजनाहरू सञ्चालन गर्दा सोझै कुनै निकायसित हुँदैन। त्यो नेपाल सरकार र अर्को सरकारको बीचमा बसेर योजनाहरू छनौट हुन्छन्, तर त्यसको कार्यान्वयन गर्ने जिम्मा चाहिँ स्थान जुन जुन साना आयोजनाहरू हुन् ती जुन स्थानीय तहहरूमा कार्यान्वयनमा जान्छन् त्यही ठाउँमा जाने गरी नै त्यहाँबाट नै काम हुने गरी तिनै स्थानीय तहहरूले कार्य सम्पादन गर्ने व्यवस्था गरिएको छ र यो चाहिँ बजेटरी प्रणालीभित्र समावेश भएर जानेछ। अर्को building resilient Churia region of Nepal परियोजनाका लागि ग्रिन क्लाइमेट फन्डबाट प्राप्त हुने 39.3 मिलियन अमेरिकी डलर 4 अर्ब 46 करोड बराबर अनुदान सहायता प्राप्तिका लागि एक्रिडिटेड इन्टिटी एफएओसँग वार्ता गर्न अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा सहसचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ। यो चाहिँ नेपालमा पहिलोपल्ट हामी यस्तो फन्ड सहायता लिँदैछौँ। यो क्लाइमेट सँग ग्रिन क्लाइमेट फन्डको यो पहिलो हामी लिँदैछौँ। अर्को खयरबाट उत्पादन हुने वस्तुको सम्बन्धमा मिति 76/3/2 को नेपाल राजपत्रमा प्रकाशित निकासी पैठारी सम्बन्धी सूचित आदेशमा संशोधन गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने निर्णय गरिएको छ। त्यो चाहिँ खास गरिकन बिस्कुट जस्तो बनाएर बिस्कुट भन्दो रहेछ त्यसलाई, त्यो मात्रै गर्न पाउने व्यवस्था थियो। अब चाहिँ झोल र बिस्कुट कच अर्को चाहिँ त्यो पनि भन्ने रहेछ, त्यो चाहिँ खास गरिकन छोक्रा, त्यो समेत निकासी गर्न पाउने व्यवस्था मिलाइएको कुरा हो। अर्को उखुको न्यूनतम लागत, ढुवानी, मुनाफा र अनुदान समेत गरी चालु आर्थिक वर्ष 2076-77 को खरिद मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा निर्धारण गर्न स्वीकृति प्रदान गरिएको छ। यसले अवश्य नै यो उखु उत्पादक किसानहरू र चिनी मिल उत्पादकहरूलाई पनि अन्यलको अवस्थालाई चाहिँ छिटै समाधान गर्ने विश्वास गरिएको छ। अर्को हात हतियार खरखजाना सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। अर्को साइप्रसको निकोसियामा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूत श्री रामजीवन पन्जियारको कार्यकाल निर्णय भएको मितिले 4 वर्ष थप गरिएको छ। हेटौँडा उपमहानगरपालिका मकवानपुरको स्वामित्वमा रहेको साबिक पदमपोखरी 2 हाल हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 किता नम्बर 102 क्षेत्रफल 9.1 कट्ठा जग्गा प्रहरी चौकी पदमपोखरीको नाममा स्वामित्व हस्तान्तरण गर्न स्वीकृति दिइएको छ। अर्को सुरक्षण मुद्रण सम्बन्धी उपकरण, प्रेस सम्बन्धी मेसिन, औजार, प्रविधि, प्रणाली तथा अन्य आवश्यक सामग्री र भौतिक निर्माण लगायत सरकार सरकार G2G माध्यमबाट खरिद गर्ने सम्बन्धमा फ्रान्स सरकार र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गरी सार्वजनिक खरिद नियमावली 2064 को नियम 85 को उपनियम 5 ख बमोजिम सरकार सरकार विधिबाट खरिद गर्ने निर्णय गरिएको छ र यसको बजेट सम्बन्धी सम्पूर्ण व्यवस्था अर्थ मन्त्रालयले गर्ने निर्णय भएको छ। अर्को शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको कार्यकारी निर्देशक पदमा झापा निवासी श्री डाक्टर चन्द्रमणि अधिकारीलाई 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरिएको छ। नेपाल मेडिकल काउन्सिलका रिक्त सदस्य पदमा किशोर विक्रम मल्ल, चापाकोट 6 स्याङ्जा, डाक्टर हरिहर बस्ती का म नपात 31 काठमाडौँ, डाक्टर सन्ध्या चापागाई मध्यपुर ठिमी भक्तपुर, डाक्टर सुप्रभात श्रेष्ठ मोरङ, डाक्टर प्रणित पोखरेल काठमाडौँ र रजिस्ट्रार पदमा डाक्टर कृष्णप्रसाद अधिकारी धुम्बराई काठमाडौँलाई मनोनयन गर्ने निर्णय गरिएको छ। राष्ट्रिय किताबखानामा अद्यावधिक व्यक्तिगत विवरण PIS अनुसार कायम भएको पदनाम अनुसार समायोजन पत्र दिन स्वीकृति दिएको छ। खास गरिकन यसबाट 10,000 कर्मचारीहरू जसले अलिकति त्यो उहाँहरूले नै धेरै बुझ्नुहुन्छ, म त्यति बुझ्दिनँ। पदनाम अनुसारको समायोजन गर्ने प्रयोजनको लागि यो व्यवस्था मिलाइएको हो। त्यो चाहिँ उहाँहरूले गर्न सक्ने कुरा हो र त्यति जति कर्मचारीहरू समस्यामा हुनुहुन्थ्यो त्यो समस्या समाधान भएको छ। मूल निर्णयहरू यिनै हुन्।
यो भारतीय सहयोगको साना विकास आयोजनाको कुरा गर्दा यो केही वर्ष अगाडिको याद आयो कि यहाँ कर्मचारी सरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरैले थाहा होला। यो भारतीय दूतावासले दिने त्यो चाहिँ सहयोगको नाममा ठुलो चाहिँ अङ्कमा अहिले पनि बेरुजु साबिकको जिल्ला विकास समितिमा छ। जिल्ला विकास समितिहरू खारेज भइसकेका छन् र त्यो बेला अर्को विकृति के देखिएको थियो भने जो भारतीय दूतावाससँग नजिक छ, जुन नेता दूतावाससँग नजिक छ उसले त्यो अनुदान पाउने। अनि अर्को चाहिँ के भने एम्बुलेन्स दिने। अहिले एउटा गाउँपालिकाले चाहिँ एउटा एम्बुलेन्स खरिद गर्नु कुनै ठुलो कुरा होइन, त्यही भन्सार तिर्नु पर्दैन। तर आफूसँग स्रोत हुँदाहुँदै पनि सानातिना चाहिँ बजेटको लागि दूतावास ताक्ने यो चाहिँ प्रवृत्ति हट्न चाहिँ किन सकेन? र अर्को कुरो त्यो बेरोजु अहिले जसरी त्यो बेवारिसी अवस्थामा छ, भोलि स्थानीय तहमा देखिएका विकृतिको जिम्मेवारी को हुने? स्थानीय तह हुन्छ कि भारत सरकारसँग सम्झौता गर्ने सङ्घीय सरकार हुन्छ? धन्यवाद।
नमस्कार सबैलाई, म ईश्वर अर्याल लोकान्तर.कमबाट। यो एमसिसी र इन्डो पेसिफिकको बारेमा चर्चा भइरहँदा अस्ति पुस 2 गते अमेरिकाले नेपालले दुईवटा स्काई ट्रक हस्तान्तरण गरेको थियो। त्यो कुन सम्झौता अनुसार आएको हो? नम्बर 1 त्यो। नम्बर 2 अर्को क्वेसन छ मेरो, यो प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने भन्ने संविधानको धारा 100 मा व्यवस्था रहेछ, त्योको प्रक्रिया के छ, लिनुहुन्छ कि लिनुहुन्न? फेरि कतिपय बाहिर चाहिँ लिन पर्दैन भन्ने कुरा पनि रहेछ। यो दुईवटा क्वेसनको आन्सर गरिदिनु। Thank you.
धन्यवाद। एमसिसीको कुरो इन्डो पेसिफिकसित जोडिएको छैन। मैले अस्ति पनि बताएको छु कि यो चाहिँ 2013मै एमसिसीको प्रक्रिया सुरु भएको हो र 2015मा यहाँ अफिस बसेको हो। इन्डो पेसिफिकको बेग्लै कुरा चाहिँ 17देखि आएको हो। हामीले स्पष्ट हुनुपर्ने कुरा के छ भने एमसिसी अन्तर्गत जुन अनुदान 500 मिलियन डलर खास गरिकन सडक को के भन्छ यो स्तर उन्नति र विद्युत प्रसारण लाइनको क्षमता अभिवृद्धिका सन्दर्भमा यो खर्च हुने कुरा हो। त्यो सम्झौतामा जहाँ नेपाल र अमेरिकन सरकारको बिचमा सहमति भएको छ, त्यो सम्झौता कार्यान्वयन हुने हो। त्यसमा जे कुरा उल्लेखित छ त्यो मात्रै कार्यान्वयन हुन्छ, त्योभन्दा बाहेक कुरा त कार्यान्वयन गर्नुपर्छ भनेर अमेरिकाले हामीलाई भनेको पनि छैन। र हामीले चाहिँ तिम्रा अरू के के इन्ट्रेस्टहरू छन् ती पनि यही भित्र हाल नि त भनेर हामीले माग गरेका पनि छैनौँ। त्यसो भएपछि अब यो एमसिसीको बारेमा चलेको बहस चाहिँ केही राजनीतिक तुष्टिकरणको कुरा होला, कसैलाई केही क्लियरिफिकेसन दिनुपर्ने होला, तर त्यसमा तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ नि त सम्झौतामा के छ। त्यहाँ कहीँ नेपाल चाहिँ सैन्य अमेरिकाको सैन्य रणनीतिको साझेदार हुनुपर्छ भन्ने कुरा कुनै बुँदा छ र? त्यहाँ त छैन। बिआरआईमा पनि जहाँ हाम्रो समर्थन छ, हामी सहभागी छौँ, त्यसमा पनि त्यो कुरा उल्लेख छैन। खालि आर्थिक, सांस्कृतिक र विकास निर्माणसँग सम्बन्ध रहेका कुराहरूमा जोडिएर आएको कुरालाई हामीले गरेका हौँ। अब हुँदै नभएको कुरा छ भनेर हिँड्ने कुरा चाहिँ अब थाक्न दिनुहोस् वा उहाँहरूलाई बुझाउन दिनुहोस्। जसले प्रश्न उठाउनु भएको छ उहाँहरूले मात्रै त्यो सम्झौता पढ्न सक्ने त होइन होला नि त, अरू पनि हुनुहुन्छ होला। त्यस हिसाबले हेरौँ। त्यसैले यो स्काई ट्रककै अन्तर्गत आयो भन्नुभएको छ, त्यो कुनै अर्को उसले सहयोग गर्यो आयो, त्यही हो। इन्डियाले के अरे अमेरिकाले सहयोग गर्यो आयो, हामीलाई चाहिएको थियो हामीले लियौँ, हाम्रो नेपाली सेनाले त्यो चाहिँ चलाउने कुरा हो, चलाएको छ।
अरूले पनि दिन्छन् भने हाम्रो सेनालाई समृद्ध गर्नुपर्छ, त्यो हामी लिन्छौँ। त्यसमा कुनै शर्तबन्दीको कुरा केही पनि छैन, त्यही हो। अर्को यो प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ कि लिनुहुन्न भन्ने छ। प्रधानमन्त्री मलाई लाग्छ फागुन 3 गते होला निर्वाचित हुनुभयो। अरू जो सत्ता साझेदार थिए उनीहरू त पछि सामेल भएका हुन्, त्यसैले त्यो प्रोभिजन त्यहाँ आकर्षित हुन्छ कि हुँदैन, म कानुन व्यवसायी वा कानुनको ज्ञाता होइन, त्यो म भन्न सक्दिनँ। लिनु परे पनि तपाईँहरूलाई यस्तो लागेको छ कि लिँदाखेरि के हुन्छ र, सरकार ढल्ने हालत छ र? कुनै गणित देखिने गरी प्रधानमन्त्रीसित भएको बहुमत गुमेको होइन नि, हो र? बहुमत गुमे अवस्था भए यो प्रश्न बरु जरुर एकदमै बलियो बनेर आउँथ्यो, स्वाभाविक हो, त्यसले नैतिक दबाब सिर्जना गर्थ्यो, राजनीतिक दबाब सिर्जना गर्थ्यो, संवैधानिक हिसाबले पनि त्यसले चाहिँ एउटा दबाब सिर्जना गर्थ्यो वा त्यसका खास व्यवस्थाहरू प्रयोजनमा आउनको निम्ति माग गर्थ्यो। तर यो त कुनै दल आएको थियो, कुनै दलले समर्थन गरेको थियो, अब त्यो दल सरकारबाट निस्क्यो, तर प्रधानमन्त्रीको साथमा भएको बहुमत, प्रतिनिधि सभाको बहुमत कायमै छ, छैन र? त्यसो भएपछि यो विषय आफै टुङ्गो गर्नुहोला। यदि कानुनले संविधानले गर्नै पर्छ भन्ने छ भने त्यो हाम्रा लागि कुनै महाभारत होइन, रहेछ गर्ने हो। त्यो एकछिनको प्रयोग त हो नि, 10 मिनट लाग्ला, यसो हात ठड्याउनु पर्ने त होला नि। भोटिङै गर्नु पऱ्यो भने हामीसित छँदैछ, के भएर त्यो, त्यसमा खासै समस्या छ जस्तो लाग्दैन। अर्को यो भारतीय सहयोगको कुरा गर्दा पहिला बजेटरी प्रणालीभित्र यो थिएन, त्यसैले त अघि प्रश्न उठाउने साथीले उठाए जस्तो कसको पहुँच छ छैन, कसलाई को मनपर्छ पर्दैन म भन्न सक्दिनँ, तर सहयोगहरू हामीलाई चाहिन्छन्, हामी लिन्छौँ। त्यो चाहिँ अब सरकार र सरकारको कुरा हुन्छ र अब जुन सहमतिहरू हुन्छन्, योजनाहरू छनौट हुन्छन् र बजेटरी प्रक्रियाभित्र त्यो जान्छ, त्यसको अनुगमन चाहिँ सङ्घीय सरकारले गर्छ। यो भनिरहनु परेन नि, जब राष्ट्रिय बजेटरी सिस्टमभित्र त्यो आउँछ भने त्यसको मनिटरिङ सिस्टम चाहिँ स्वाभाविक रूपमा सङ्घीय सरकारभित्र आउँछ। कार्यान्वयन गर्ने इकाइका रूपमा चाहिँ स्थानीय सम्बन्धित तहहरू हुनेछन्, यसमा त्यही व्यवस्था हो। अब कतिपय योजनाहरू पूर्व खारेज भइसकेका जिल्ला विकास समितिहरूसित थिए भने, कुनै चालु छन् भने तिनीहरू नै त्यो एउटा जिल्ला समन्वय समिति भन्ने त बाँकी छ, त्यसबाट नै पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। यति नै हो। सायद साथीहरूको हजुर।
मेरो सानो जिज्ञासा। के अरे, गोकर्ण फरेस्ट स्टेसनको जग्गा चाहिँ एउटा कम्पनीले दिने विषयमा निर्णय भएको मङ्सिर अन्त्यतिर भएको निर्णय अहिलेसम्म सार्वजनिक नगरिएको किन हो?
आज
औपचारिक रूपमा।
संसदमै सायद त्यस ट्रस्टको अध्यक्ष वा उपप्रधानमन्त्रीज्यूले बोल्नुभयो होला, संसदलाई नै जानकारी गराउनु भयो होला, मलाई त्यस्तो लाग्छ। त्यसैले नेपाल ट्रस्टको एउटा मात्रै सम्पत्ति गोकर्ण रिसोर्ट होइन, धेरै ठाउँमा छन् र व्यवसायीहरूलाई प्रोत्साहन गर्ने सरकारको नीति छ, तर सरकारको सम्पत्ति कसैलाई अनधिकृत दोहन गर्ने छुट छैन। सरकारी नियम कानुन व्यवस्था सबै कुराको प्रक्रिया र आर्थिक प्रबन्धहरूलाई समेत मध्यनजर राखेर त्यो भएको छ। त्यति नै हो। त्यो तपाईँले जोड्न त जोड्नुभयो नि यहाँ के अरे गोकर्ण रिसोर्टको कुरा, काठमाडौँ प्लाजा अन्त धेरै ठाउँमा छन् नि, यो थुप्रै हजार रोपनी छ उसित र ती जमिनहरूको व्यवसायीहरूले धेरै ठाउँमा लिएका छन्। कतिपयको त्यसको लिँदा पनि त्यसको प्रक्रिया पुगेको होला, कतिको म्याद थप्नुपर्ने कुरा होला, कतिको नवीकरण गर्नुपर्ने कुरा होला, कतिको संशोधन गर्नुपर्ने कुरा होला। त्यसैले यो देशमा अर्को केही नभए जस्तै त्यही एउटा गोकर्ण रिसोर्ट र नेपाल ट्रस्टको पनि त्यो मात्रै चाहिँ छैन। अन्त अन्त पनि हेर्नुहोस्, हामीले भन्छौँ, दावा साथ भन्छौँ, सरकारले गरेको निर्णयमा कानुन, नियम, नियमावली जे व्यवस्था छ, आर्थिक विषयहरू, त्यसलाई उल्लङ्घन गरेर केही पनि हुँदैन, भएको पनि छैन। र संसदमै सायद प्रश्न उठाउनु भएको थियो क्यारे, संसदमै जवाफ दिने कुरा भएपछि त्यो कुरा पनि त्यहीँ धेरै कुराहरू होला। पहिलाको प्रोभिजन के थियो, अहिले के छ, पहिला कति तिर्थ्यो, अब कति तिर्छ, पहिला कसरी सम्झौता भएको थियो, अहिले कसरी भएको छ, यी सबै कुराहरू त आइहाल्छन् नि।
सम्झौता सकिनु धेरै लामो समय बाँकी छ, किन गरियो भन्ने कन्सर्न
त्यसो भए मान्छेले त लगानी गर्छ नि त। तपाईँले घर बनाउँदा बनाउँदै ऋण पुगेन भने परियोजना सिधेन बाँकी छँदै ऋण लिनका निम्ति बैङ्क जानु पर्ला नि। तपाईँको सम्झौतै सिद्धिन आँट्यो, एक महिनापछि तपाईँको सम्झौतै छैन, त्यो स्वामित्वमै तपाईँकोमा रहँदैन भने बैङ्कले तपाईँलाई कसरी ऋण दिन्छ र इन्भेस्ट गर्नुहुन्छ? त्यो पनि होला नि त कुरा। त्यसैले कसलाई दिनु पर्थ्यो वा पर्दैन थियो त्यसमा बेग्लै आग्रह छ भने मेरो भन्नु केही छैन, होइन? तर नियम कानुन प्रक्रिया विधि आर्थिक नियमावली कुराको शुद्धता छ कि छैन भनेर प्रश्न उठाउनुहुन्छ भने तपाईँहरूले काफी रूपमा अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। यसमा केही पनि ठुलो समस्या छैन, कुनै ठुलो समस्या भए जस्तो मलाई लाग्दैन। यदि तपाईँहरू फेरिस्त चाहनुहुन्छ भने नेक्स्ट बैठक आउनुहोस्, म सम्पूर्ण हिजोका प्रोभिजनदेखि आजका प्रोभिजनसम्मको कुरा सबै राखिदिन सक्छु। तर आज सायद संसदमै राष्ट्रिय सभामै त्यो कुरा भयो होला भन्ने मेरो विश्वास छ। त्यहाँ कुरा उठेको थियो र त्यहाँ जवाफ दिनु सरकारको दायित्व र कर्तव्यभित्र पर्छ। अब कुनै अर्कोलाई चाहिएको थियो, अर्कोले लिइदिइहाल्यो भने चाहिँ त्यसमा पिर पर्या भए त अब के गर्न सकिन्छ? अब पर्खिनुहोस् भन्नुहोस् उसलाई, अब अर्को 25-30 वर्ष। त्यही हो कुरा। हस्, धन्यवाद। यहाँ त तपाईँले उठाए जस्तो कुरा अहिले भर्खर मैले भन्दैछु नि, सेक्युरिटी प्रिन्टिङको वा संसदको लेखा आयोगले 7 गते बेलुका मन्त्री परिषदको बैठकले यो निर्णय गर्यो जुन अहिले मैले तपाईँहरूको सामु राख्दैछु। तर 7 गते दिउँसै लेखा आयोगले पत्र लेख्छ कि सम्झौता फलानुसित गरेको कुरा हो कि के हो, ल ल ल ल जम्मै विवरणले एउटा निवेदन कसैले हालो, कुन ठेकदारले पाएन होला, नपाउँछु भन्ठाने होला उसले, सायद त्यसको परेन होला। अनि त्यसपछि ऊ गयो त्यहाँ हाल्यो, बुझ्नु सुझ्नु केही पनि छैन। सरकारले निर्णय गर्नुभन्दा अगाडि सरकारसित स्पष्टीकरण। बुझ्नुभयो यो कुरा? मसित यहीँ छ, देखाइदिन्छु म तपाईँहरूलाई पत्र उसले लेखेको।
त्यो मन्त्रीज्यू, यसमा नि सरकारले गरेको निर्णयमा यति धेरै क्वेसन चाहिँ किन गर्छन् त?
भयो,
यति धेरै क्वेसन किन जन्मायो होला भन्ने क्वेसन
के गर्नु पर्थ्यो त? तपाईँहरूलाई बताउँ, सेक्युरिटी प्रिन्टिङ नेपाल सरकारले गर्नेछ भन्ने कुरा नीति कार्यक्रम त तपाईँहरूले पढ्नुभयो होला सरकारको, जुन पार्लियामेन्टमा पेश भयो र पार्लियामेन्टले पास गर्यो। नीति कार्यक्रममा त्यो कुरा पास भयो नि, त्यसको कार्यान्वयन गर्ने दायित्व सरकारको हो कि होइन? हो। अनि दिँदाखेरि हामी पहिलोचोटि यो काम गर्दैछौँ र हाम्रो यति यति लस छ, driving licence, ID card, credit कार्डहरू, certificate, educational certificate, land certificate, passport, अझ ई पासपोर्ट आइकाले 25सम्म त ई पासपोर्ट त अनिवार्य गर्नुपर्छ भनेको छ। त्यो बायोमेट्रिक प्रणालीहरू सबै भएको गर्नको निम्ति सरकारले निर्णय गर्यो, त्यसको कार्यान्वयन गर्नुपर्ने थियो। हामीसित टेक्नोलोजी नभएपछि हामीले प्रस्ताव त लिनै पर्थ्यो कसै न कसैसित। जब सरकार कुनै क्षमता भएको सरकारहरूसित नै त्यो सिप, त्यो क्षमता, त्यो टेक्नोलोजी थियो भने उनीहरूसित हामीले सहयोग नलिएर कोसित लिने? जुन जुन कम्पनीले म गर्छु भन्छ, कम्पनी चाहिँ उत्पादक हुन्छ र? कम्पनीले मेसिन बनाएको छ कुनै कम्पनीले, उत्पादक कम्पनी बाहेक अरूका कुरा नहुने। त्यसो भएपछि सरकारसित गर्दा विश्वसनीयता हुन्छ। विश्वसनीयता मात्रै हुँदैन, त्यसले यो एउटा संवेदनशील प्रणाली भएको हुनाले त्यसका अरू केही गोपनीयताका कुराहरू पनि हुन्छन् नि, हाम्रो बायोमेट्रिक डाटाहरू कहाँ रहने भन्ने कुराहरू, यस्ता चिजहरू हामीले नेपालसितै रहनुपर्छ भनेर पनि गर्छौँ नि, गरेका छौँ नि। त्यसैले हामीले पत्राचार गऱ्यौँ, छलफल गऱ्यौँ, हामीलाई यो यो चाहिन्छ भनेर माग गऱ्यौँ, उहाँहरूले त्यसको प्रस्ताव गर्नुभएको छ। हाम्रो टेक्निकल टिम बनेको छ, अध्ययन गर्छ, उहाँहरूको प्राविधिक प्रस्ताव पनि छ, उहाँहरूको आर्थिक प्रस्ताव पनि छ, उहाँहरूका सहुलियतका प्रस्तावहरू पनि छन्। ती सबै कुराको अध्ययन गर्छौँ नि हामी। त्यसैले सरकारले केही पनि गर्न नहुने हो भने सरकार चाहियो चाहिँ किन? सरकार चाहिने चाहिँ किन त? पुलिसलाई हात हतियार किन किने भनेर सोध्ने। अब मिलिट्रीलाई किन चाहिँ M16 चाहियो भनेर गर्ने? M16 अमेरिकाले नै उत्पादन गर्छ त कहाँबाट ल्याउनुहुन्छ त? M16 चाहियो भने चाहिँ त्यो अमेरिकै हो। यस्ता चिज कतिपय हुन्छन् नि। सेटेलाइटको कुरा आउँछ, तपाईँ बनाउन सक्नुहुन्न, दलालहरू त कुद्छन् नि नेपालका नि, हजुर मसित यो कम्पनी छ, त्यो कम्पनी छ, यति छ उति छ, हिँड्छन् नि। हामीलाई त्यसको खाँचो छैन। हामी सबै नियम कानुन प्रक्रिया सबै पुर्याउँछौँ र डकुमेन्टहरू हामीले तयार गरेको होइन, हाम्रो रिक्वायरमेन्ट हो। उहाँहरूले प्रस्ताव गरेका डकुमेन्टहरू आवश्यक पऱ्यो भने हामी दिन सकिहाल्छौँ नि। त्यति कच्चा काम, कमजोर काम, कुनै लुकेर गर्नुपर्ने काम हामी गर्दैनौँ, त्यसमा हामी दृढ छौँ। त्यसो भएपछि तपाईँहरूले जति पनि खोज्न सकिहाल्नुहुन्छ नि, अनुमान गरेर तपाईँहरूलाई यो बताउँछु, सेटेलाइट सम्बन्धी कुरा हाम्रो विभिन्न मुलुकसित चलिरहेको छ, तर फलानैकै चाहिँ सेटेलाइट काम लाग्दैन भनेर किन लेख्नुहुन्छ तपाईँहरू? तपाईँहरूले गएर टेस्ट गरेर आउनु भएको छ? तपाईँहरू कोद्वारा चाहिँ गाइडेड हुनुहुन्छ त? त्यसो भए कसै न कसैले त तपाईँहरूलाई भन्नाले ब्राकेटभित्र को को हो त्यहाँ मलाई थाहा छैन, काहीँ मालिक होलान्, काहीँ पत्रकार होलान्, काहीँ कुनै इन्ट्रेस्ट ग्रुपका होलान्। किन गर्छ? पहिल्यै फैसला किन गर्छौँ हामी? सबै कुरा हुन दिनुहोस् न। गल्ती गरेको छ भने त सजाय भेटिहाल्छ नि। अख्तियार यति सक्रिय भइरहेछ, दिनदिनै मान्छेहरू पक्राउ खाइरहेका छन्, मुद्दा दर्ता भइरहेका छन्। तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो,
त्यो त साना मान्छे मात्रै छ नि सर।
ठुला ठुला छन् भने ठुला पनि आउँछन्। को ठुलो पक्रिनु पर्यो त तपाईँलाई? देखाइदिनुहोस्, देखाइदिनु नि त प्लिज।
मैले एउटा क्वेसन सोध्छु,
कसलाई पक्रिनु पर्थ्यो सरकारले? पक्रेन। ल ढ्याक्कै ल्याउनुहोस्।
एउटा क्वेसन सोध्छु। जस्तो अहिले तपाईँले गोकर्णको कुरादेखि लिएर सबै नियम सङ्गत छ भन्नुभएको थियो होइन? 2075 फागुन 19 गते संशोधन गरेपछि गोकर्ण रिसोर्ट दिनको लागि बल्ल प्रोसेस चालिएको छ। त्योभन्दा अगाडि गृहमन्त्री पदेन अध्यक्ष हुने बोर्डको ट्रस्टको अध्यक्ष हुने एउटा संरचना थियो, त्यो हटाइएको छ। अनि त्यसपछि कानुन परिवर्तन गरिएको छ र त्यसपछि दिएको छ। कानुन त मिलेको छ तर क्वेसन उठेको छ, भन्न आँटेको यति हो।
ठिक छ, म बताउन चाहन्छु। सरकारको कुनै एउटा मन्त्री हुने रहेछ होइन, त्यहाँ नेपाल सरकारको कुनै मन्त्री हुनुपर्ने रहेछ त्यसमा विधिअनुसार भने अब कुन मन्त्री हुने भन्ने कुराको के अर्थ रहेर? जो मन्त्री भए पनि गरे काम के भयो, त्यसको रिजल्ट के भयो, म हेर्छु। अब 2700 रोपनीको आना किता हिसाब गरिरहेछ छ नि त त्यहाँ पनि, तर उसले कति भोगचलन गरिरहेछ खासमा भन्ने कुरा चाहिँ, कति चाहिँ व्यावसायिक प्रयोजनमा लिएर आएको छ भन्ने कुरा चाहिँ आएको छ, ती कुराहरू पनि छैनन् होला। त्यसो भएको हुनाले तपाईँहरूलाई मैले अस्ति पनि आग्रह गरेको थिएँ, तथ्य एउटा भोइस एउटाको मात्रै राखेर जर्नलिजम नगर्नुहोस्। आज संसदमा जे बोल्नुभयो होला, मेरो विश्वास छ आज बोल्ने कुरा थियो उपप्रधानमन्त्रीज्यूले, त्यो बोल्या कुरा पनि राखिदिनु नि त। तपाईँले 3 पेज छापे जति, उहाँले पनि त 15 मिनट लाएर बोल्नुभयो भने एकै पेज होला, छापिदिनु नि त। त्यसो भए त्यो चाहिँ छाप्न किन नहुने? सरकारको पनि त भोइस राख्नु पऱ्यो नि। त्यसैले वान साइडेड मात्रै कुरा नलैजाउँ। गल्ती भएको छ भने त त्यो पिन पोइन्ट गर्नुहोस्, पोइन्ट आउट गर्नुहोस्। त्यो कुराको निम्ति त कैयौँ चिजहरू सरकारले एकदम चाहिँ काहीँ चुकेकै रहेछ भने त त्यो कुरा सुनिहाल्छ नि। हाम्रो भनाइ त्यो हो। त्यसैले लस कति भयो, उसको रोजगारीको अवस्था कस्तो छ, अरू ट्याक्सेसनहरू अरू कति तिर्नुपर्छ, रोपनीको मात्रै हिसाब गर्दै हुनुहुन्छ कि उसले अरू पैसा पनि तिरिरहेको छ, त्यो चाहिँ पनि छ, हेर्नु पऱ्यो नि त। अरू पैसा पनि तिर्या होला नि, रोपनीको मात्रै होला।
त्यहाँ लगानी गरिसकेपछि त्यसबाट आम्दानी भएको चिजको पनि त सरकारी राजस्वमा केही न केही आएको होला, त्यसले के बेनिफिट दिइरहेको छ कि चाहिँ बन्द गर्नु पर्यो? त्यो भन्न खोज्यो भने मेरो के भन्नु र? त्यो गोकर्ण भन्ने बन्द गरिदिउँ, बेकारमा 400 कर्मचारीलाई के अरे त्यसका कर्मचारी मजदुरहरू के के छन् किन तलब दिने, यो काम छैन। भिजिट नेपाल पनि केलाई चाहियो र घर घरमा लगाएर पाहुना राख्नु भइगयो, यही हो भने मेरो भन्नु केही छैन। होइन भने त्यहाँ जे आउँछ सरकारको पनि कुरा राखिदिनुहोस् न। मैले आज यस विषयमा डकुमेन्ट लिएर आएको छैन, पऱ्यो भने म सबै तपाईँहरूलाई राख्न सक्छु। मैले यति मात्रै भने होइन, त्यहाँभन्दा अरू मैले भन्नुपर्ने छैन। धन्यवाद।